Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
नमस्कार, तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ एक्टिङ स्टार र आज चाहिँ दोस्रो दिन। हिजो हामीले तिनवटा एक्ट हेरेको थियौँ भने चाहिँ आज हामी अर्को तिनवटा एक्ट हेर्छौँ।
यस, र एक्ट कस्तो खालको थियो भन्ने छुटाउनु भएको छ भने चाहिँ please go back and watch the episode. र आज चाहिँ कस्तो छ भने पनि प्रिटी मच सेमै छ र धेरै भए जनावरको रोलहरू गर्दै हुनुहुन्छ भने कति चाहिँ आइटम्स पनि बन्नु भएको छ, वस्तुहरू पनि बन्नु भएको छ होइन। सो हेरौँ के कस्तो हुन्छ। पहिलो दिनमा त हाम्रो जजेसहरू एकदमै इम्प्रेस्ड हुनुहुन्छ र स्टार अफ the week कसले पाउँछ त्यो पनि ठेगान छैन। पहिला पहिला त हामी छेउछाउमा बस्थ्यौँ, यो पार्टिसिपेन्टले पाउला वा उसले पाउला, अनुमान लाउन अलिकति सजिलो हुन्थ्यो। तर हिजोको प्रस्तुति हेर्दाखेरि चाहिँ कसले पाउँछ not guaranteed, होइन त सुस्ता?
यस, सबैजनाको टप नच पर्फर्मेन्स थियो र आजको पर्फर्मेन्स पनि कस्तो हुन लागेको छ हेर्न बाँकी नै छ। तपाईँले हेरेर एन्टरटेनमेन्ट मात्रै लिने होइन कि तपाईँहरूले चाहिँ भोट पनि गर्नुपर्ने हुन्छ। तपाईँको जिम्मेवारी हो यो।
पक्कै पनि। सो भोट गर्न सक्नुहुन्छ दुईवटा प्लेटफर्मबाट, एउटा रहेको छ OSR Connect र दोस्रो रहेको छ सिनेमाघर। And we'd also like to thank our sponsors, our banking partners Sanima Bank, our other partners are Nepal Telecom, Yeti Airlines, Yeti Carpet र त्यसै गरी ग्रिनरी पार्टनर is Gamala Ghar.
So हाम्रो स्पोन्सर्सहरूलाई thank you very much भनिसकेपछि अब हाम्रो जजेससँग पनि कुराकानी गरौँ, किनभने फ्रेस स्टार्ट रहेको छ। अब तिनवटा एकदमै दामी हुन्छ कि के हुन्छ हेर्न बाँकी नै छ। एक्सपेक्टेसन्स पनि छ नि त होइन। हाम्रो निर सरलाई देखिसकेपछि चाहिँ के लाग्छ मलाई भन्दाखेरि हिजो चाहिँ दामी दामी गरेको छ, आज पनि दामी नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मैले फेस रिड गरेर चाहिँ मैले त्यस्तो अनुमान लगाएर छु। के यो सत्य हो सर?
सर, यस्तो प्रश्नको लागि कस्तो खालको पुरस्कार दिँदा ठिक होला सर?
मुसुक्क हाँसिदिने।
ए।
दामी गर्नका लागि ऊ कतिको प्रयत्नशील थियो भनेर हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ एक्टिङ स्टारका अभिनेताहरू परिष्कृत भएर आएका छन् नि, त्यसले ती एक्टहरूलाई एकदमै दमदार बनाउन त मद्दत गरेकै छ, तर उहाँहरूले पनि आफूलाई अझ अब्बल, अझ अब्बल, क्रमशः झन्झन अब्बल, झन्झन अब्बल साबित गर्दै लगिरहनु भएको छ। त्यो चाहिँ असाध्यै सुखद पक्ष हो। त्यस्तै सुखद अनुभूतिका चाहिँ लागि त्यसकै प्रतीक्षामा म चाहिँ हुन्छु र त्यही हेर्न बसेको हुँ म।
सो हाम्रो गेस्ट जज हुनुहुन्छ, उहाँको एक्सपिरियन्स पनि सुनौँ न त, कस्तो भइरहेको छ? तपाईँलाई यस्तो पुरानो दिनहरू याद आए कि हुँदैन? तपाईँले अब थिएटर गर्दाखेरि जब मञ्चमा तपाईँ उत्रिनुहुन्थ्यो त्यो पालाको टाइम्सहरू याद आयो कि के भइरहेको छ तपाईँलाई?
मलाई एकदमै याद आइरहेछ। अहिले पनि त्यस्तो हुन्छ, उहाँहरूले सोचिरहेको थिएँ मैले चाहिँ पछाडि बसेर जब आफ्नो एक्ट सुरु गर्नुहुन्छ कति मुटु ढुकढुक भइरहेको म त्यो फिल गर्न सक्छु। अहिले पनि हुन्छ मेरो स्टेज पछाडि चाहिँ जब मेरो एक्ट सुरु हुने बेलामा चाहिँ मुटु ढुकढुक भइरहेको हुन्छ। सो त्यो फिल गर्न सक्छु म। अनि हिजोको पर्फर्मेन्सले चाहिँ एकदमै म एक्साइटेड छु। सो धेरै कुरा भन्न चाहन्न, म चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै हेर्नलाई आतुर छु।
Thank you ma'am. Anup sir?
जित्नलाई होइन, मैले कसरी आफ्नो कामलाई बेटर बनाउन सक्छु हिजोभन्दा आज, अनि यो होल प्रोसेसमा एउटा बिन्दुबाट सुरु भएर अर्को बिन्दुमा होइन, त्यो पनि उच्चतम बिन्दुमा गएको हेर्न चाहने हो हामीले। त्यो एक्सपेक्टेसन छ, हिजो हेरेको भन्दा आज कस्तो किसिमको पर्फर्मेन्स उहाँले चाहिँ डेभलप गरेर ल्याउनुहुन्छ भन्ने नै हो चाहना, उत्सुकता पनि हो, एक्साइटमेन्ट पनि छ।
Thank you, thank you very much sir. केही भन्न चाहन्छौ तिमी? भन।
म पनि अहिले सिधै एक्स मात्रै हेर्न चाहन्छु।
काका काका तिमीले उसले बोले पछि तपाईँले सुनिरहनु भएको छ होला, काका गरिरहेको सुनिरहनु भएको छ होला।
कस्तो सुहाएको तिमीलाई?
कालो लुगा पनि लगाएको छ, हेर्दाखेरि पनि चतुर खालके, अलिकति रिस उठ्दो खालके, बोल्दाखेरि पनि हुँदैन जस्तो मेरो जस्तो कोइलीको जस्तो कु वाला स्वर छैन, अलिकति काका वाला स्वर छ। यो सुनिसकेपछि तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला, हाम्रो सृजलको चाहिँ हुन्छ नि क्यारिकेचर गर्नुको लागि चाहिँ हाम्रो आर्टिस्टहरू आउन लाग्नु भएको छ।
म ताली मात्र बजाइदिन्छु, केही बोल्दैन अहिले ल।
सो अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट एक्ट, आजको एपिसोडको फर्स्ट एक्टलाई चाहिँ म यहाँ स्टेजमा बोलाउन चाहन्छु। एकजना चाहिँ हुनुहुन्छ चतुर चलाक काग, अर्को एकदमै ब्युटिफुल एकदमै प्यारो परेवा।
Definitely. So let's go and watch the act.
आज चाहिँ हामी दुईजना चाहिँ नेक्स्ट राउन्डको चाहिँ को एक्टर
र हामीले चाहिँ गरेको छौँ कागको।
परेवाको कुर कुर। के चाहिँ गर्ने के चाहिँ देखाउने भन्ने कुरा चाहिँ अझै गाह्रो हुँदो रहेछ। जस्तो ह्युमनको स्टोरी गर्दाखेरि चाहिँ अलिक सजिलो आएको जस्तो लाग्दो रहेछ, तर अझै अब एनिमल अथवा अब्जेक्ट हुँदाखेरि चाहिँ आफू हुन पनि गाह्रो अनि के देखाउने भन्ने कुरा पनि गाह्रो हुँदो रहेछ।
मेरो चाहिँ धेरै जसो प्रब्लम चाहिँ डायलग डेलिभरीमा छ। सो त्यसमा चाहिँ अब नबिनाले एकदमै हेल्प गरिरहेछ मलाई।
डायलग डेलिभरीमै नै होला एकदमै गाह्रो भइरहेको, because हामी ह्युमन तरिकाले बोल्दाखेरि र त्यो एनिमलको अलिकति जेस्चर अलिकति नुवान्सेस ल्याउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ कि।
कुर कुर गर्दा गर्दै त कतिको जिन्दगी केही हासिल नगरिकनै सकिने भयो। यो माला पनि कति गरौँ, घाँटी दुख्ने गरी आयो त हौ। ए परेवा, परेवा, मलाई हेर त, मलाई अबिर लगाएको कस्तो देखिएको छ। ए परेवा, यता हेर न, कस्तो देखिएछ मलाई अबिर लगाएको।
राम्रो देखेको छ।
राम्रो मात्रै, मलाई त तल बाटोमा हिँड्दा कोइलीहरूले त राजा जस्तो देखिएछ, नेता जस्तो देखिएछ, कतिले त हाकिम हाकिम जस्तो देखिएछ भन्थे। किन हाँस्यो तिमी?
अबिर त बलि चढाउन आँटेको बाख्रालाई पनि दलिदिन्छन् नि,
के भन्न खोज्यो तिमीले?
लासमाथि पनि दलिदिन्छन्। कसैले भित्तामा फु गरेर पान थुक्यो भने पनि अबिर दलाएको जस्तो देखिन्छ नि।
के बोल्या के बोल्या, मुखमा जे आयो त्यही बोल्या। मलाई कसैले पानले थुक्या जस्तो देखिएछ।
तिमीलाई राम्रो देखेको छ, अघिदेखि भन्दैछु त म। अब मलाई पढ्न देऊ।
कसै कसैले आज बिर्स्या जस्तो छ हौ, आज कुन दिन हो भनेर। आज काग तिहार हो, काग तिहार। आज सबै कागहरूको घाँटीमा लगाएको मालाहरू सब एक ठाकमा राख्यो भने संसारकै सबैभन्दा ठुलो बगैँचा बन्नेछ, ठुलो बगैँचा।
फुलहरूलाई भमरा चाहिन्छ, माली चाहिन्छ, पुतली चाहिन्छ। अहङ्कारले बनाएको बगैँचामा त फुलहरू पनि गनाउन थाल्छन् नि।
तिमी नै बनाउन त खुब बास्ना आउने गरे बगैँचा, कति नै। तिम्रो परेवा तिहार हुँदैन भनेर रिस उठिरह होला तिमीलाई। अनि यो किताब पढेर पनि कसैले तिहार बनाउँछ त? यसको लागि त लड्नुपर्छ, लड्नु।
आफूभन्दा गरुङ्गो माला लगाएपछि लड्दैन त?
ए बाबा, त्यस्तो भन्न खोज्या होइन। लड्नु भनेको हिम्मत गर्नु, आफ्नो लागि आवाज उठाउनु। आवाज
त्यति धेरै आवाज उठाएपछि पनि घाँटी सुक्छ है काग।
कागले पानी खान जानेछ, तिर्खाएको कागलाई पानी कसरी खाने नसिकाऊ। थोरै पानी हुँदा नि ढुङ्गा हालेर पानी खाने कागको कथा त सुनेकै छ होला। ऊ मेरै हजुरबा हुन्।
बिचरा हजुरबा,
हजुरबा बिचरा किन भए?
त्यत्रो बुद्धिमानीको हजुरबाको नाति आज ससाना भङ्गेराहरूसँग अन्न चोरेर खान्छ। बिचरा भएन नि त।
तिमी मसँग धेरै न्युन खोज नि। हुन त म तिमीलाई आज सहयोग गर्न आएको हो।
मलाई कसैको सहयोग चाहिएको छैन,
कुरा त राम्ररी सुन।
म त ठिक छु।
हेर, हामी कागहरू भनेको सबै ठाउँमा छरपष्ट फैलिएका छौँ। तिमीहरू भनेको जहिले सानो मन्दिरमै सीमित भयो। मेरो कुरा मान्छौ भने हामीले बनाएको गुँडहरूमा तिमी गएर बस। हामीले विशेष विशेष गुँड बनाएका छौँ र तिमीहरूको त्यो मन्दिरको गुँड दिँदा भइहाल्यो नि। मेरो अफर राम्ररी त सुन। अनि हामीले शिवालयको भोजनालयमा पनि एउटा घोड बनाएको छ। अनि त्यहाँनिर चाहिँ हामीले भान्साको ठ्याक्क ठ्याक्क भान्साको छेउमा गुड बनाउने, अनि तिमीहरू सुटुक्क गएर मिठा मिठा पकवानहरू खाने। के छ विचार?
छैन विचार।
त्यसो भए हामीले माथि माथि भ्यू टावरको माथि पनि गुड बनाएका छौँ। ओहो, बेलुकातिर त यस्तो चिसो हावा चल्छ नि, कुरै नगर भन्नाले कुरा गर, कुरा गरेपछि त थाहा हुन्छ। नत्र तिमी हाम्रो ललितपुरको अलिकति दक्षिणको खेतमा हामीले बुखाइचा देखेछ। बुखाइचाको तल अन्न र दाना र माथि गुड, फाइदै फाइदा।
सक्यो भनेपछि तिमीलाई मन्दिरमा गुड चाहियो होइन?
हो हो हो, चाहियो चाहियो चाहियो, ठ्याक्कै ठ्याक्कै मन्दिरमै गुड चाहियो। तर अलिक घन्टीबाट चाहिँ टाढा चाहियो है, निकै कान दुखेरै आउँछ।
तिमी पनि त दिनभरि अर्काको कान खान्छौ, कसैले केही भन्दैन त?
के भन्न खोज्या? तिमी मुद्दामा बस न, बस मुद्दामा बस, तिमी आऊ मुद्दामा बस।
म तिमीलाई हाम्रो गुड दिइदिन्छु, तर मलाई कारण भन, तिमीलाई एक्कासी मन्दिरमा किन बस्न मन लाग्यो?
दैव शक्ति पाउनलाई।
होइन होइन।
पूजापाठ गर्नलाई हो।
होइन होइन।
त्यो सत्सङ्ग सुन्नको लागि हो के?
फेरि झुट, फेरि झुट। भन न, भन न, के को लागि? के को लागि मन्दिरमा चाहिँ किन? भन न। काग कर कर भन न।
ए तिमीहरू मान्छेले दिएर अन्न खान दिएको मकै खानको लागि हो।
कर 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 कर। हो, तिमीलाई परिवारले मान्छेहरूले कति माया गर्छ नि त, त्यो देख्नै नसकेर हो, चित्त दुखेर हो, होइन त? हामी त कहिले कसैको चोरेर खाँदैनौँ, तिमीहरू त सालभरि अर्काको चोरेर खोसेर खानुपर्छ। वर्षमा एकचोटि एकचोटि मात्र माला लगाइदिनुहुन्छ अनि मजाले खुवाइदिनुहुन्छ, तर हामी त सालभरि मान्छेहरूले माया गर्छ नि त, त्यही भएर है है।
धेरै ठुल्ठुलो कुरा गर्नु पर्दैन, नबिर्स्यौ हामी तिमीभन्दा शक्तिशाली र ताकत छ।
तिमी पनि नबिर्स काग, जति नै शक्तिशाली भए पनि, जति नै आकाशमा उडे पनि, तिमी आकाशले आफ्नो मुनि ल्याउन सक्दैनौ।
कसले भनेछ र आकाशले मुनि ल्याउँछौँ भनेर? हामीले त तिमीहरूले बनाएका गुडका घरहरू हामीलाई देऊ त्यति त भनेको।
मानौँ तिमीलाई मान्छेहरूले खेद्यो भने हामीले गुड त दियौँ, तिमीहरूलाई गरेर धपाइदियो भने तब के गर्छौ? कहाँ गएर गुड बनाउँछौ काग? भन न। कुर कहाँ बनाएर बनाउँछ काग? भन न। सधैँ सधैँ काग तिहार हुँदैन नि। कहाँ जान लाग्यो? काग तिहारको दिन सेलरोटी बनाएर खुवाइदिउँ।
होला एक्ट त रमाइलो थियो, एक्सप्रेसन्स एकदम राम्रो। तिमी एकचोटि बिचमा आउनु सुस्ता, तिमी बिचमा आउनु एकचोटि।
कहाँ बिचमा?
यहाँ ठ्याक्कै बिचमा। नबिना तिमी अलिकति यता आइदिउ त, यता यता तिमी राइट, यता राइट, तिमी उता। तिमी अब अरू केही पनि गर्नु पर्दैन, हात खालि यस्तो गर त सुस्ता, तिमी दुइटा हात फिजाउ त। गाइस तिमीहरू चरा हो नि, एक एक ठाउँ समात त। अब यता समात, उल्टो उल्टो भयो, उल्टो भयो हो। अब यता तिमी पनि यता समात। ल ठ्याक्क जजेस, मैले तपाईँहरूलाई खेतबारीमा लिएर गएको छु। एउटा बुकेचा र एउटा काग र एउटा परेवा छ सर। अब कमेन्ट हामी यसै नै सुनौँ होला सर। नि सर, परिकल्पना गर्न पनि रमाइलो भयो होला सायद यो दृश्य त। लुगा पनि त्यस्तै त्यस्तै छ, यहाँसम्म तन्कायो भने यहाँसम्म आउँछ।
ए हो, तपाईँसँग कल्पनशीलता छ।
सर हजुरबाटै सुरु गर्न चाहे, हजुरलाई कस्तो लाग्यो यो एक्ट सर?
यो अहिले भर्खरको एक्टमा चाहिँ त्यसको सबैभन्दा बलियो पक्ष भनेको नबिनाजीको अभिनय हो। निराजन भाइको चाहिँ यो विशेष गरेर डायलग डेलिभरी, त्यसको टाइमिङ अनि त्यसलाई डेलिभरीको चाहिँ दौरान स्वरमा आउनुपर्ने आरोह अवरोह जो हुन्छ नि, माथि तलको चाहिँ एउटा श्रेणी हुन्छ नि, त्यसमा अझ मेहनत गर्नुपर्ने देखिएको छ। स्टिल राम्रो गर्नुभएको छ होइन, र अर्कोचोटि अझ सशक्त हुने प्रयत्न गर्नुहोस्।
Pashupati ma'am.
First of all चाहिँ एकदम कङ्ग्रेचुलेसन्स।
मलाई राम्रो एक्ट लाग्यो। उहाँ परेवा भन्नुहुने नवीनाजीको एक्टमा चाहिँ एकदमै हाइलाइट पोइन्ट भनेको चाहिँ आँखाको त्यो मुभमेन्ट थियो नि, जुन ब्लिङ्किङ पार्ट थियो नि, परेवाको जस्तो फिल गर्ने, अनि जुन घाँटीको एउटा नेकको त्यो एउटा मुभमेन्ट थियो, त्यो चाहिँ साँच्चै एकदमै ब्रिलियन्ट थियो। तपाईँले चाहिँ एकदमै त्यसलाई चाहिँ परेवालाई चाहिँ एकदमै राम्रो अब्जर्भेसन गर्नुभएको छ भन्ने जस्तो मलाई लागिरहेको थियो। र उहाँ भाइको पनि कागको पनि एकदम राम्रो लागेको थियो मलाई। दुवैजनालाई एकदम धेरै बधाई भन्न चाहन्छु।
Thank you ma'am. Anup sir.
तर ओभरअल चाहिँ एकदमै राम्रो छ, के अरे पर्फर्मेन्सदेखि लिएर सबै चिज राम्रै छ। अझै हामीलाई चाहिँ एक्सपेक्टेसन्स चाहिँ हाई भएर गयो कि यति राम्रो कस्ट्युम देखेपछि पक्कै पनि होइन, त्यो सोच मास्कहरूमा जति डिटेलिङ गरेको देखेपछि राम्रो हुन्छ होला जस्तो लाग्थ्यो, तर त्यो अपेक्षा गरे जस्तो हुन सकेन। तर don't worry, हेर न म दुवैजना दुःखी भइरहेछ, सरले के भन्नु दुःखी भइरहेछ नि। होइन, राम्रो छ, दामी छ, तर गर्ने ठाउँहरू धेरै थियो अझै भन्न खोजे हो।
यो ग्रिक गडेस जस्तो चाहिँ कसले डिजाइन गरे नि तपाईँले?
हाम्रो पहिलाको प्रप्स थियो, त्यही युज गरेको। पहिला हामीले पर्फर्मेन्स गर्दाखेरि युज गरेको प्रप्स थियो यो कस्ट्युम, अनि हामीले रियुज गरेको। यो सबिन ढुङ्गाना सरले डिजाइन गर्नुभएको हो, डिजाइनर सबिन ढुङ्गाना सरले चाहिँ।
अरू नै केही चिजको लागि डिजाइन गर्नुभयो होला?
हजुर, ओरिजिनली चाहिँ हामीले एउटा सोमा पर्फर्म गर्दाखेरि चाहिँ लगाएको थियौँ, अनि यतिखेर चाहिँ हामीले रियुज गर्न खोजेर।
That's the problem भयो, त्यही चिज।
यो क्यारेक्टरलाई त त्यति म्याच गरेन नि।
हजुर, हस्।
You should be careful.
दुईजनालाई अलिकति म्याच गर नि त, तिमीलाई चाहिँ सुहायो सुस्ता बुकेचा ठ्याक्कै, तिमीलाई चाहिँ बुकेचा एकदम सुहाएको छ।
तिमीलाई के लाग्छ त्यस्तो राम्री हुन्छ?
अब बुझिहाल्यौ नि अर्थ।
You are just jealous.
Of course not.
Whatever. So हाम्रो यो
त्यसलाई यसरी बुझ्नुपर्छ, बुख्याचा हुँदा त त्यति राम्री भनेपछि नहुँदा कति राम्री।
Thank you Nisha sir. यसै यसरी नै दिन्छु फ्लाइङ किस तपाईँलाई। देख्यो देख्यो?
देखेँ देखेँ सर, अघि अन्डा कसरी चोर्ने भन्दै सोध्दै थियो मलाई, पहिलेदेखि लाग्यो बानी परेवाको अन्डा चोर्ने, मन्दिरतिर लगेर बेच्ने।
त्यो तिमीले भनिरहेको थियौ।
मलाई त्यहाँ नेपथ्यमा आज अम्लेट खानुपर्छ है सर भन्दै हुनुहुन्थ्यो।
पक्कै पनि सर, मैले उसलाई भने म चाहिँ कागको फुल चोर्ने मान्छे भने फेरि अर्थै थाहा छैन भन्छ।
एनिवे, र अहिलेको लागि चाहिँ हामी उहाँ दुईजनालाई चाहिँ यसरी उभ्याइ नराखौँ होइन। अहिले फेरि कमेन्ट बक्समा चाहिँ ए तिमीहरू कति धेरै कुरा गरिरहेको, बिचरा हाम्रो कन्टेस्टेन्ट्सहरू उठि नै रहनु भएको छ भनेर भनेर गाली गर्नु हुन्छ। सो त्यो गाली खानुभन्दा चाहिँ पहिला नै हामी के गर्छौँ त, भोट माग्छौँ है त।
नमस्ते, म नवीना राणाबाट, नेपालगञ्ज बाँकेबाट। यदि हजुरहरूलाई मैले भर्खरै गरेको पर्फर्मेन्स मन पर्यो र मलाई अझै अझै अगाडि हेर्न चाहनुहुन्छ भने मलाई भोट गरिदिनु होला। त्यसको लागि तपाईँले OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने सिनेमाघर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गरिदिनु होला। नेपालगञ्जको परेवालाई सपोर्ट गरिदिनु होला। Thank you so much.
नमस्ते, म चाहिँ निरञ्जन मगर फ्रम पाल्पा तानसेन बौगा गुम्बादेखि। हजुरलाई आजको एक्ट मन पर्यो भने हजुरले भोट पक्कै पनि गर्न सक्नुहुनेछ र आगामी दिनहरूको लागि सपोर्ट गर्नको लागि हजुरले OSR connect app र नेपालदेखि बाहिर हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरी मेरो प्रोफाइलमा हजुरले क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। Thank you.
Well, उहाँहरू दुवैजनाले त भोट मागिसक्नु भएको छ, अब जिम्मेवारी तपाईँको भोट गर्ने, सो फटाफट भोट गर्नतर्फ लाग्नु होला। वेल, चराचुरुङ्गीको त हामीले कुराकानी सुनिहाल्यौँ भने अब यसपछि फेरि एक्ट हेर्नेछौँ अर्को दुईटा जनावरको, होइन त सुस्ता?
हो, जुन चाहिँ सृजललाई ठ्याक्कै मिल्छ, भाउ भाउ जसले गर्छ त्यसकै नै एक्ट हुन आँटेको छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई घरमा बसेर तपाईँले चाहिँ यो एक्ट एकदमै राम्रोसँग हेरिरहनु भएको छ, हाम्रो अगाडिको एपिसोडको पनि एक्ट्सहरू तपाईँले हेरिरहनु भएको छ भने चाहिँ प्लिज भोट गर्न चाहिँ नबिर्सिनु होला। नेपालमा नै हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ भने चाहिँ, यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ एउटा छोटो ब्रेकमा जाउँ त।
पक्कै पनि, heading on for a short commercial break. Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा।
सो अघि भर्खरै तपाईँले परेवा र कागको एकदमै ब्युटिफुल एक्ट देख्नु भएको थियो भने चाहिँ अब चाहिँ पालो भएको छ अर्को इन्ट्रेस्टिङ एक्ट हेर्ने।
तर तिमीले अघि मलाई के सोधिरहेको थियौ, कागको दिन हुन्छ, मेरो दिन कहिले भनेर सोधा होइन तिमीले?
मैले के सोधेको छैन त्यसरी चाहिँ।
तिमी खालि यति मात्र गरिदिउ, सुन न,
म मेरो डायलग मलाई नै चिप्काइरहेछ कि उसले।
यति मात्र गरिदिनु त, यसरी पोज देऊ न, त्यसरी होइन, यस्तरी यस्तरी।
ओ अब भाउ भन।
ल म पहिला भाउ पनि भन्छु, तिमी यस्तो गर नि त एकचोटि, प्लिज एकचोटि यस्तो गरिदेऊ न। ल यसो क्लोज खिच्नु होला, नागपञ्चमी आउँदैछ, काहीँ केही फोटो पाउनु भएन भने उहाँको तस्बिर टाल्नु भयो हुन्छ, गोबरसहित टाल्नु भयो हुन्छ, हामी निकै खुसी हुन्छौँ है।
मिठो प्रयास अघि भर्खरै हाम्रो अनुप सरले भन्नुभएको थियो हुँदैन, अब सृजलको पालो आउनुपर्छ, उसले कमब्याक गर्नुपर्छ भनेर भनिरहेको थियो होइन। मैले जे जे टिपेर लिएर आएको थिएँ त्यही त्यही गरिरहेको छ। गुड, मैले जस्तो ट्रेन गरेको हो तिमीले त्यसरी नै गरिरहेको छौ।
सरी तर
गुड, keep it up.
यो कति नम्बरको जोक्स थियो भन्दा सर, 10मा कति पाउँछु मैले यो जोकको लागि?
यो जोकको लागि
रियालिटी भनेकोमै पनि कति पाउँछु सर?
Anup sir अलि राम्रोसँग।
म त्यो अब कसैको पनि घुस खाँदिनँ। म चाहिँ अहिले चाहिँ 5,
5।
5, 10मा 5।
खुसी हुन्छु।
10मा 5।
ल
पशुपति म्यामले 10 दिइहाल्नुहुन्छ, निर सरले 10 दिइहाल्नुहुन्छ, हेर सोध्नै परेन।
निर सर भनिदिनु त उसको कति नम्बर पाउँछ उसले?
9।
9। Yes।
Pashupati ma'am please please मेरो सपोर्ट लिइदिनुहोस् म्याम प्लिज।
भोट चाहिँ कसको लागि गर्नुपर्ने खास गरी?
भोट भन्दा नि मेरो जोक कतिको दमदार थियो म्याम भनेर सोधाए मात्र हो।
ए 5 होला।
5।
सी 5। त्यो भनेको एभरेजमा नै पर्छ कि।
एउटा लाइन आएको थियो तर भनिदिनु होस्, सार्दिउँ अहिले एक्टतर्फै जाउँ होइन। ल अहिलेको लागि अब हामी हेर्दैछौँ जुन चाहिँ रहेको छ कुकुर र बिरालो। वेल दुवैजनाको आफ्नो आफ्नो इलाका छ, तर आफ्नो आफ्नो इलाका भए पनि मतभेद, द्वन्द्व र झगडा त भइरहेको छ हो। त्यही परिवेशमै उहाँले एउटा एक्ट पस्किन लागिराख्नु भएको छ। सो अहिलेको लागि हेरौँ।
हाम्रो कुकुर बिराको एक्ट।
एकछिन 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 एकछिन। स्वास्थ्य विभागबाट भर्खरै खबर आएको छ, बिरालो राज्यमा एउटा रोग फैलिँदै गएको छ अरे। त्यो रोग कुकुर राज्यमा पनि फैलियोस् भनेर केही रोगी बिरालाहरूलाई जानी जानी पर्खालभित्र छिराइएको छ अरे। यो बिरालोलाई छोयो भने पनि बर्बाद हुन्छ। हामी भागिहाल्नुपर्छ। यसलाई सेनाको गाडी आएर भगाउँछ। भागौँ न, भागौँ न। होइन, बिरालोहरू त चतुर हुन्छ भन्थे त, तिम्रो चाहिँ दिमाग हराएको छ कि क्या हो?
कुकुर पनि बहादुर हुन्छन् भन्थे त, कति डराएर काम्दै बोलेको।
म छैन डराएको, कामेको पनि छैन,
त्यो त देखिरहेछ।
देखेको छैन।
म मेरो दाइलाई खोज्दै आएको। अस्ति भर्खर मात्रै तिमीहरूले मेरो दाइलाई समाएर लगेका थियो।
मैले होइन, अरूले होला।
तिमी पनि त कुकुर नै हो नि, तिमी जस्तै त देखिन्छ नि अरू कुकुरहरू पनि। एउटा कुरा याद गर, भुक्न सक्छौ भन्दैमा भुक्न पाइँदैन।
तिमीहरू पनि खुबै दयालु छौ। खोल्सामा कुकुरहरू पानी खान आउँछन् भनेर खोल्साभित्र विषादी हालेर 7 जना कुकुर मारेको तिमीहरूले पनि।
2 मिनट अगाडि मलाई पनि त मार्न आँटिसकेका थियौ नि तिमीहरूले।
मैले होइन भन्छु।
तिमीले मलाई बचायो भन्दैमा तिम्रो विश्वास गर्न सक्दिनँ। के थाहा कुन स्वार्थले बचायो मलाई, के जान्नु। तिमीहरूले मेरो दाइलाई यतै कतै बन्दी बनाएर राखेका छौ। म मेरो दाइलाई नलिई छोड्दिनँ।
ए पखन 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 पखन। हे तेरी, यहाँ त 2जना कुकुरहरू मात्रै थिए, उता त 20जना कुकुरहरू छन्। म चाहेर पनि बचाउन सक्दिनँ।
किन बचाउनु पर्यो र तिमीले मलाई?
होइन, कुकुर र बिरालो जस्तो किन झगडा गरिरहेको?
हामी कुकुर र बिरालो त हो नि।
तेरी, ठिक छ, म तिमीलाई सघाउँछु पक्का। विश्वास लागेन भने यो हेर।
हेर्दिनँ म।
आउनु,
के हो यो?
एकचोटि हेर, यो एकचोटि पढ। ठिक लागेन भने तिमी जहाँ जान्छौ एकचोटि सुन्न त सुनिदेऊ। कुकुर र बिरालो राज्यका भलाद्मी कुकुर र बिरालोहरू, यो युद्धमा हामीहरूले धेरै पीडा भोगिसकेका छौँ। एक अर्कालाई हराएर आफू जित्ने यो दौडमा अन्तमा जित हासिल गरे पनि त्यो जित सार्थक हुने छैन। लासहरूमा टेकेर अगाडि बढ्नुभन्दा आफ्नै भुइँमा रमाएको जाति होइन र? मैले यो लडाइँमा आफ्नो सब थोक गुमाइसकेको छु। अब म जस्तै यो लडाइँ रोक्न खोज्नेहरूको लागि म एउटा बाटो बनाउन चाहन्छु। हामी सबै मिलेर यो ठाउँ छोडेर कतै अन्तै बस्ती बसाल्नुपर्छ। 14 गते 10 बजे राति पर्खाल छेउको इनारमा भेटौँ न ल।
तिमीले के गुमाएको छौ र भन्न मिल्छ?
अस्ति खोल्सामा तिमीहरूले कुकुरलाई विषादी हाल्दा 7जना कुकुरहरू मारेका थिए। तीमध्ये मेरा आमा बा,
मलाई माफ गरिदेऊ। विषादी हालेको कुराबारे मलाई केही पनि थाहा थिएन। सबै बिरालोहरू निर्दयी हुँदैनन्।
सबै कुकुर पनि त निर्दयी हुँदैन। यो त कुकुरको गन्ध हो। एकछिन एकछिन, कुकुरहरू आउँदैछन्, तिमी यहाँबाट भाग्नुपर्छ। एकछिन पक्क पक्क। यो पनि अरू बिरालोहरूलाई पनि देऊ, उनीहरूलाई पनि भन, मिलेछ भने भोलि यहीँ भेटौँला।
कसलाई पर्खेर बसेको यसरी?
कसैलाई नै होइन। तिमीलाई एउटा कुरा सोधौँ, तिमीलाई मदेखि डर लाग्दैन? म त कुकुर हो त।
लाग्दैन। हिजो मात्रै तिमीले भनेको होइन सबै कुकुर निर्दयी हुँदैनन् भनेर।
त्यो त हो।
तिम्रो नाम के हो?
हाम्रो राज्यमा कुकुरहरूलाई नाम दिइँदैन, अङ्क दिइन्छ। हौ, म 42 हो। तिम्रो नाम के हो?
म्याउ 24।
साँच्ची बिरालोहरूलाई सूचना दियो?
मैले के भन्न सक्ने बिरालोहरूलाई विश्वास गर्न सक्नेहरूलाई दिइसकेको छु, तर हामी यहाँबाट भाग्ने कसरी? यो राज्यबाट निस्कन त्यति सजिलो छ र?
मैले एउटा भित्री बाटो भेटाएको छु। प्रवेशद्वारको त्यो ठुलो पर्खाल बाहिर जानको लागि एउटा सुरुङ तयार पारेको छु।
अनि हामीलाई त्यो दिन कसैले भेटिहाल्यो भने?
त्यसको लागि मैले कुकुरहरूलाई एउटा बहाना बनाएको छु। बाटोमा तिखा तिखा काँडा र पासहरू राखिएको हुनसक्छ। यदि त्यो पासोमा परियो भने ज्यानै पनि जान सक्छ भनेर भन्नुपर्छ। तिमीले पनि बिरालोहरूलाई त्यही भन्नु।
हुन्छ, यो ल्याऊ, भोक लागेको होला।
हड्डी कहाँबाट पायो?
जहाँबाट पाए नि खाऊ न।
तिमी यो लिऊ।
तर यो दूरबिनको मलाई के काम?
म पो सुँघेर पनि पत्ता लगाउन सक्छु को आउँदैछ भनेर। तिमीले त सक्दैनौ नि, लिइराख। अब म जानुपर्छ, अरू कुकुरहरूलाई पनि भन्नुपर्छ, तिमी पनि गइहाल। यहाँ धेरै बेर बस्यो भने खतरा हुन्छ। जाउ जाउ जाउ।
सुन्नु न, म तिमीसँगै भाग्न सक्दिनँ होला। म आइनँ भने पनि तिमी अरूलाई लिएर जानु ल।
किन तिमी किन आउन सक्दैनौ?
मेरो दाइ यहीँ हुनुहुन्छ, म मेरो दाइले नलिएकै जानु।
के उपाय निस्किन्छ होला, तिमी जाऊ।
अलि त अलि त हेत्तेरिका, अलि त अलि त कि कुकुर राज्य पारी छ, पर्खाल पारी छ। बिस्तारै बिस्तारै, हल्ला नगरौँ, हल्ला नगरौँ। कुरा सुन्नुहोस्, असल कुकुरहरू आउँदैछन्, हजुरहरू उनीहरूसँग डराउनु पर्दैन, बुझ्नुभयो नि? उनीहरू असल छन्, केही पनि गर्दैन उनीहरूले। मेरो एउटा सानो काम छ, म त्यो काम भ्याएर आउँछु। यदि म आइनँ भने पनि हजुरहरू उनीहरूसँगै जानुहोला। डराउनु पर्दैन कि उनीहरू असल कुकुरहरू हुन्, बुझ्नुहोस् न मेरो कुरा। कस्तो नबुझ्नु भएको हजुर? त बुझ्ने। मेरो दाई पर्खाल पारी हुनुहुन्छ कि म मेरो दाईलाई नलिजान मिल्दैन। कस्तो कुरा नबुझ्नु भएको हजुरहरूले? म यत्रो सबै कुराहरू के कसको लागि गरिरहेको छु भन्नुहोस् त? यो सबै लडाइँ, यो सबै कसको लागि छ भन्नु न, आफै भन्नु न। दाई, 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 हजुर सन्चै हुनुहुन्छ नि दाई? के भएको त छैन नि हजुरलाई? के भयो? के लागेको त छैन नि हजुरलाई कतै? के गरेन नि तिनीहरूले हजुरलाई? दाई, दाई बोल्नु न। कुकुरहरू दाई आयो, अब जानुपर्छ दाई, अब जानुपर्छ, अब यहाँ बस्न खतरा छ दाई, हिँड्नु न। तर सुन्नु न, 42 नम्बरको कुकुर 42 नम्बरको कुकुर थाहा छ हजुरलाई? एकछिन पर्खिनु न, कुकुर आउनु बाँकी छ कि एउटा। 42 नम्बरको कुकुर हजुरलाई थाहा छ? एकछिन पर्खिनु न, 42 नम्बरको कुकुर आउनु बाँकी छ कि? 42 नम्बरको कुकुर कहाँ छ दाई? दाई, 42 नम्बरको कुकुर, दाई, दाई, 42 नम्बरको कुकुर कहाँ छ दाई? दाई भन्नु न कहाँ छ? के लुकाउँदै हुनुहुन्छ?
मलाई बचाउन खोज्दा उसलाई सेनाले समाएर लग्यो। हामी भाग्न लागेको उनीहरूले बुझिसकेका छन्। बहिनी, यहाँ धेरै बेर बस्यो भने उनीहरूले हामीलाई पनि लैजान सक्छन्। उसले भित्री बाटोको एउटा नक्सा बनाएर दिएको छ। उसलाई सेनाले समाएर लग्यो बहिनी, सेनाले समाएर लग्यो।
हामी यहाँबाट भाग्यौँ भने हामी मात्र यो लडाइँबाट मुक्त हुन्छौँ। यदि हामीलाई यो लडाइँ रोक्नु छ भने कोही न कोही यहाँ बस्नुपर्छ। मेरो अन्तिम बिन्ती छ दाजु, उहाँलाई लिएर जानुहोस्, जानुहोस्। यो लडाइँ कुकुर र बिरालोको कहिले थिएन। यो लडाइँ केही खराब कुकुर बिरालाले केही असल कुकुर बिरालालाई आफ्नो हतियार बनाएर स्वार्थ पुरा गर्ने खेल मात्र थियो। यो लडाइँ बाँच्नका लागि थिएन।
केवल अरूलाई मार्नका लागि थियो।
कुकुर बिरालोको झगडा त हामीले देखि नै रह्यौँ, सुनि नै रह्यौँ, वेल एक्ट पनि हेऱ्यौँ। तिमीलाई कस्तो लाग्यो सुस्ता?
अरूले केही देख्छ कि देख्दैन चाहिँ थाहा भएन, तर मैले यो दूरबिनले पनि तिम्रो फ्युचर चाहिँ ब्राइट देखिनँ कि मैले।
लिएर आएछ जोक, खोजेर भए पनि लिएर आएछ एउटा जोक, तर नदेखे पनि तिम्रो जस्तो अन्धकार पनि छैन है फेरि।
एनिवे, यो कुकुर र बिरालोको बिचमा झगडा मात्रै होइन कि माया पनि हुनसक्छ भनेर देखाएको हो कि, त्यही भएर कुकुर आऊ हामी मिलौँ।
ठिक छ, दिन्छु अलिकति हड्डी दिन्छु तिमीलाई पनि।
भव गर नि त।
वेल हाम्रो नोकजोक चलिरहेको छ। वेल युनिक कुकुर बिरालोको जोडी थियो, ब्याग बोकेर आउनु भएको थियो, डोरी पनि बोक्नु भएको थियो, दुर्बिन पनि बोक्नु भएको थियो। वेल हाम्रो जजेसलाई सोधौँ कस्तो लाग्यो। वेल मलाई त अनौठो लाग्यो, युनिक लाग्यो। वेल पशुपति म्यामबाटै सुरु गर्न चाहे, म्याम यहाँलाई कस्तो लाग्यो?
फर्स्ट अफ अल एकदमै कङ्ग्रेचुलेसन्स, एकदमै एक्ट मलाई एकदमै राम्रो लाग्यो र कति कुरा चाहिँ फेरि बोल्यो भने पनि त्यो एक्टको त्यो पावरफुल त्यो हुन्छ नि पर्फर्मेन्सको उयो चिजहरू बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो खालको पर्फर्मेन्स जस्तो लाग्छ मलाई यो। शब्दमा पनि त्यत्तिकै पकड होइन, अनि एक्टरमा हुनुपर्ने त्यो एक खालको ठहराव भन्छ नि, त्यो पजनेसहरू पनि त्यत्तिकै राम्रो लाग्यो। अनि तपाईँहरूको त्यो एक्टमा चाहिँ मलाई एकदमै त्यो एउटा कालखण्डलाई तपाईँहरूले सम्बोधित गर्नुभएको छ जस्तो फिल हुने। यसले चाहिँ अब कति हाम्रो द्वन्द्वकालमा कति अज्ञात हराउनुभएका मान्छेहरूको त्यो कथा जस्तो पनि लाग्ने होइन, अनि द्वन्द्वकालमा दुईटा शक्तिबिचको त्यो सङ्घर्ष पनि जस्तो लाग्ने धेरै कुराहरू थियो। अनि एकदमै ब्युटिफुल्ली नै तपाईँहरूले त्यो क्यारेक्टरलाई क्यारी गर्नुभएको थियो कि, त्यो देखेर चाहिँ मलाई चाहिँ तपाईँहरू दुईजनालाई देखेर चाहिँ एकदमै खुसी लाग्यो। एकदमै मलाई चाहिँ एकदम तपाईँहरूको पर्फर्मेन्स एकदम पावरफुल लाग्यो मलाई चाहिँ। Thank you.
Thank you ma'am. त्यसै गरी अनुप सरलाई सोध्न चाहे, इभा र रमिकको कस्तो लाग्यो सर एक्ट यहाँलाई?
संसारमा धेरै त्यस्ता मान्छेहरू छन् जसले अरूको भलो चिताउँदैनन्, तर केही थोरै मात्र मान्छेहरू छन् जो सबैको लागि भलो चिताउँछ। अनि त्यस्तो विचार भएको मानिस संसारको जुनसुकै कुनामा पनि हुनसक्छ। तपाईँले जुन स्टोरी बुन्नुभयो त्यो युनिभर्सल एपिल भन्छ नि त, भएको यो जुन ठाउँ जहाँ कहीँ जुनसुकै कालमा पनि घटित हुनसक्छ। यो एक हिसाबले सीमाभन्दा पनि बाहिरको कुरा हो, पर्खालभन्दा पनि बाहिरको कुरा हो र समयभन्दा पनि बियोन्ड लाइक टाइम भन्छ क्या। त्यति गहिरो कुराहरू चाहिँ यो कथामा छ तपाईँहरूले गर्नुभएको। र पर्फर्मेन्स पनि मलाई बिगिनिङ त यस्तो इन्ट्रेस्टिङ लागेको थियो। द इभाले जसरी त्यो कुकुरहरूले कुकुर झम्टिँदाखेरि होइन लड्ने कोसिस गरिरहेको त्यो पार्टहरू त अब भयानक खत्रै चिज हेर्न पाइरहेको छु भनेर एकदम लागिरहेको थियो मलाई। त्यो चाहिँ लाइटिङले पनि त्यसरी सपोर्ट गरिरहेको थियो। अनि बिस्तारै बिस्तारै त्यो गहिराई जुन मजा थियो नि, तपाईँले त्यसलाई के गर्नुभयो भन्दा अझै धेरै मानवीकरण गर्ने कोसिसमा चाहिँ जुन कुकुर र बिरालोको आफ्नो मौलिक जेस्ट हुन्छ नि बिर्सिन थाल्नुभयो क्या। कहीँ कहीँ क्यारी आउट गर्ने कोसिस चाहिँ गर्नुभएको थियो, जसले चाहिँ ब्युटिफुल जहाँ जहाँ गर्नुभयो एकदमै राम्रो लाग्यो। सायद त्यो पनि भइदिएको भए यो अर्कै लेभलको पर्फर्मेन्स भन्थ्यो क्या फेरि। तर आउँदा दिनहरूमा त्यो चिजहरू पनि कसरी ल्याउन सकिन्छ होला भनेर जोड्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। शुभकामना चाहिँ एकदमै राम्रो लाग्यो मलाई, एकदम मन छुने पर्फर्मेन्स गर्नुभयो।
सर,
तपाईँको प्ले चाहिँ मूलत तीनवटा बलियो खुट्टाहरूमा उभिएको छ। एउटा सत्यतामा, यसले सत्य बोलेको छ। दोस्रो यथार्थ धरातलमा उभिएको छ, यथार्थभन्दा टाढा पुग्ने प्रयत्न गरेको छैन। तेस्रो नजानिदो ढङ्गबाट यसले शान्तिको वकालत गरेको छ। तिनटै मानव सभ्यताको विकासका लागि अपरिहार्य कुराहरू यो तिनैवटा कुराको जगमा उभिएर गर्नुभयो भएर यो एक्ट यति यो लेभलसम्मको सशक्त चाहिँ बन्न सक्यो। जुन प्ले तपाईँहरूले पर्फर्म गर्नुभयो त्यो राम्रो छ, त्यसको लागि बधाई छ तपाईँहरूलाई।
सो जजेसले तपाईँहरूलाई प्रतिक्रिया दिनु भइसकेको छ। अब मेबी अब नेक्स्ट एक्टमा तपाईँले त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ होला।
जति पनि pet lovers, aside pet lovers सबैजनाले भोट गरिदिनु होला। सो पालैपिलो भोट माग्नेतर्फ लाग्छौँ। ल पहिला इभाबाटै सुरु गरौँ नि त।
नमस्कार सबैजनालाई, म इभा घिमिरे।
यदि हजुरहरूलाई मेरो प्रस्तुति मन परिरहेको छ र मलाई आगामी दिनमा अझै माथि देख्न चाहनुहुन्छ भने नेपालमा हुनुभएकोहरूले चाहिँ OSR connect app download गरी एक्टिङ स्टार नेपालमा क्लिक गरेर कन्टेस्टेन्ट लिस्टमा मलाई भेटाएर मलाई भोट गर्नुहोला, तथा बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमाघर एपबाट भोट गरिदिनु होला। धन्यवाद।
नमस्ते, म रमेश सिंह ठकुरी, काभ्रे धुलीखेलबाट। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने र आगामी राउन्डहरूमा पनि मलाई देख्न चाहनुहुन्छ भने प्लिज भोट गरिदिनु होला। र भोट गर्नको लागि नेपालमा हुनुहुन्छ भने OSR कनेक्टबाट भोट गर्न सक्नुहुनेछ र विदेशमा हुनुहुन्छ र मलाई मेरो पर्फर्मेन्स मन पराउनुहुन्छ र सपोर्ट गर्न चाहनुहुन्छ भने सिनेमाघर एप्लिकेसनबाट भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
ओके, सो हाम्रो पार्टिसिपेट्सहरूले भोट मागिसक्नु भएको छ र ब्रेकमा जानुभन्दा अगाडि चाहिँ मेरो एउटा अनौठो क्वेसनतिर जाउँ न त। अघि मलाई सोधि पनि रहनु भएको थियो तपाईँले आज के क्वेसन लिएर आउनु भएको छैन भनेर। सो अब कुकुर र बिरालो छ र जजेसलाई कतिको थाहा छ ल हेरौँ है त। कुकुरले चाहिँ होइन मान्छेहरू देख्यो भने किन पुच्छर हल्लाउँछ? निशा सर यस्तरी हेर्नुभयो कि
थाहा छैन तिमीलाई?
थाहा छैन बा, थाहा छैन, तिम्रो प्रश्नको उत्तरै मलाई थाहा छैन कि।
होइन, अब थाहा नभएको कुरा थाहा छैन भन्नु पर्यो नि।
हो सर, हो।
ट्राई कि ट्राई। कुकुरहरूले चाहिँ अब मान्छेहरू देख्यो भने किन पुच्छर हल्लाउँछ?
मान्छे देख्ने बित्तिकै उसको त्यहाँ अङ्गमा कुनै झिँगासिँगा आएर बस्छ होला।
Wrong answer, wrong answer.
I knew that.
So Pashupati ma'am
मैले थाहा पाएअनुसार चाहिँ खुसी भएर।
खुसी भएर। ओके, अनुप सर
कस्तो गाह्रो छ कि भन्नै, अब कसरी भन्ने भयो कि मलाई त, यो झिस्केर सोधे हो कि होइन, सिरियसै सोचे होला
तपाईँ मलाई हेर्नुहोस्, मेरो दिमागलाई हेर्नुहोस्, अनि मैले कस्तो प्रश्न सोध्छु जस्तो लाग्छ तपाईँलाई?
साथी जस्तो लागेन।
साथी जस्तो लागेर। तिनैजना wrong.
Wrong.
The right answer is,
यता नफर्को, उतै फर्केर भन्न।
the right answer is पुच्छरले जिउ हल्लाउन सक्दैन, त्यही भएर कुकुरले पुच्छर हल्लाउँछ।
जाउँ गाइज, हामी ब्रेकतिरै जाउँ, ब्रेकतिरै जाउँ।
यस्तै सोध्छ, यसरी एन्सर दिन्छ भन्ने थाहा थियो मलाई।
तिमी यहीँ बस, तिमी हाँस्दै गर, हामी चाहिँ सकेनौँ यो पचाउन। गाइज जाउँ हामी ब्रेकतिर, तिमी अझ यस्तै यस्तै बकवास गर्दै बस। जाउँ, it's time for a break.
सो अहिलेको लागि चाहिँ we are going for a short commercial break. Don't go anywhere. We'll be right back.
Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा।
So अघि भर्खरै मात्रै ब्रेकभन्दा अगाडि हामीले दुईटा एक्ट हेरेका थियौँ भने चाहिँ आजको एपिसोडको लास्ट एक्ट हुन लागिरहेको छ। अब लास्ट एक्ट त अलिकति डिफ्रेन्ट पनि त हुनु पर्यो नि त, होइन?
पर्यो पर्यो पर्यो।
सो तपाईँहरूलाई चाहिँ कहिले लाग्छ कि हुँदैन, कुनै टाइममा यस्तो लागेको छ अब साथीभाइहरूको बिचमा या त बुढी या त उसको भाइको बिचमा या त बुढा या त भाइको बिचमा केही हुन्छ होला नि त, त्यो पिसेको जस्तो के, पिसेको जस्तो कहिले महसुस भएको छ तपाईँहरूलाई?
स्यान्डविच भएको जस्तो थाहा छ।
स्यान्डविच पिसेको, ए ह्या कति पिसिरह यार तिमीहरूले भने टाइपको, त्यस्तो कहिले फिल भएको छ?
तपाईँले कहिलेकाहीँ जोक भन्नुहुन्छ नि, त्यो झट्ट त्यो नबुझ्दाखेरि मलाई त्यस्तो फिल भएको छ। अनि एकछिनपछि बुझ्दो रहेछु, उतातिर फर्केर हाँस्ने गरेको छु।
म आएपछि एउटा के चाहिँ एकदमै मलाई एकदमै खुसी लाग्छ भन्दाखेरि चाहिँ निर सरले जोक भन्न थाल्नु भएको छ। देख्यौ नि, त्यो हो प्रगति, मेरो कारणले हो, हो कि न सर? ल भनिदिनु त,
यस्तो हो, जसले जस्तो बुझ्छ सरले त्यही अनुसारले भन्ने गर्नुभएको छ मान्छेहरूलाई।
हो,
के हो सर?
मेरो कुरा ठिक हो भन्छ।
तपाईँले एक प्रकारको माहौल त ल्याउनु भएको छ नि।
छ सर, सर।
यदि चाहिँ यो सिरियस मात्रै भइराख्ने त होइन नि, होइन?
हो हो,
हाँस्नुपर्छ। निश्चित रूपमा तपाईँले चाहिँ एउटा सौहार्द र वातावरण सिर्जना गर्नुभएको छ। Thank you very much. यसलाई
Makeup बिग्रिन्छ भनेर मात्रै हो, नत्र म रुइदिन्थेँ।
बिरालोले भने जस्तो भनिदिउँ, म्याउ म्याउ।
सो मेरो प्रश्न चाहिँ हाम्रो अनुप सरको लागि पनि हो, कहिले त्यसरी फिल भएको छ एकदमै पिसेको जस्तो?
मेरो एन्सरै उहाँ चोरेर भनिदिइसक्नु भयो सरले, त्यस्तै भयो भने।
ल ठिकै छ, हाम्रो पशुपति म्यामसँग पनि सोधौँ, कहिले फिल भएको छ?
साथीहरू बिचमा हुन्छ, धेरै जस्तो हुन्छ। मलाई चाहिँ एकदम धेरै साथीहरूले चाहिँ एकदम जहिले पनि बिचमा किन पार्ने भन्दा म चाहिँ अलिक कछुवाको तालमा जहिले जे चिज गरेर होइन, त्यो कुरालाई लिएर एकदमै मलाई चाहिँ म पिसाइमा परिरहेको हुन्छु जे कुरामा पनि।
पक्कै पनि। र तिम्रो प्रश्नहरू पनि सिद्धियो होला। सो सरले निर सरले मलाई हेरिसक्नुभयो, हामी अर्को एक्टलाई बोलाउँ होइन, तिमीलाई पनि औषधि खान लिएर जाने बेला पनि भयो, सो तिमीलाई लिएर जान्छ औषधि खान। सो अहिलेलाई चाहिँ हामी अर्को एक्टलाई निम्ताउन चाहन्छौँ। सो यो एक्ट चाहिँ रहेको छ मिक्सर र सिलौटाको। हेरौँ कस्तो प्रभावशाली एक्ट गर्नुहुन्छ। हिँड हिँड औषधि खान, छिटो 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 छिटो।
होइन यो घरको मान्छेले आज भात पकाएन क्या हौ? मलाई त सम्झेन त, कि डाइटिङमा छ हौ? ल हौ के आयो फेरि नयाँ यो? प्लेट पनि छ होइन, घाँस काट्ने नयाँ मसिन पो ल्यायो कि क्या हौ?
Ni hao, jian hao, xin hao, xie hao.
छाङछारा छुङछुङ बोल्छ, के हो के हो? ल हो,
Language settings changed. How may I help you?
बुझे पो। ल
नमस्कार, म तपाईँको कसरी मद्दत गर्न सक्छु?
अनि नेपाली पनि बोल्दै रहेछौ त हौ। अघि चाहिँ के टाङ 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 गरेको? को हो तिमी? के हो तिम्रो नाम?
मेरो प्रथम प्रणाली प्रचनकर्ता हार्मोनिक्स हो।
होइन तिमी गर्नु चाहिँ के गर्छौ?
म एउटा एआई मोड्युल हो। म तपाईँको किचनको साथी हो। म तपाईँलाई खाना पकाउनमा मद्दत गर्छु।
लौ होइन यो घाँस काटेर किचनमा चाहिँ के मद्दत हुन्छ हौ?
मेरो काम घाँस काट्ने होइन। मेरो काम घाँस काट्ने होइन। मेरो काम भनेको तपाईँको अन्न खानेकुराहरू पिस्ने हो।
ए खाना पिस्ने?
हो, म हार्मोनिक्सको मिक्सर ग्राइन्डर हो।
मिक्सर, ए मिक्सर, सुनेको छु। त मेरो नाति, टाढोको नाति, अरू पनि छन् छिमेकीमा टन्ना। अनि मैले सुनेको थिएँ तैँले त सबै कुरो पिन्छस् अरे। पिन्छस्?
हो, मैले खानेकुरादेखि लिएर ढुङ्गा सबै पिस्छु।
सबै पिस्छ। अनि यहाँ चाहिँ कहिले आजै?
हो, म आज आएको। मैले अघि 8:30 खानेकुरा पिसेको, टमाटर र पुदिनाको चटनी।
ए भनेपछि आजको चटनी बुवालाई मन परेन।
किन मन परेन? मैले त सबै कुरा मिसाएको थिएँ, सबैको मात्रा पनि मिलाएको थिएँ, बोक्राहरू पनि सबै फालेको थिएँ।
अब मान्छेलाई मन नपर्ने चिज सजाएर दिए पनि मन पर्दैन नि हौ।
मैले यसको पछाडिको विज्ञान बुझिनँ।
मान्छेले मान्छेलाई त बुझ्दैन, तैँले के बुझ्छस् हौ?
New information saved. तपाईँलाई मान्छेको बारेमा धेरै कुरा थाहा रहेछ। तपाईँको परिचय?
म सिलौटो, यो घरमा पुर्खौँदेखि बस्दै आएको।
ओ, प्रसिद्ध सिलौटो, पिस्ने पुरानो मोड्युल।
के अरे पुरानो? तेरो होइन, तेरो कति चाम्रो छाला हौ?
म भित्र छाला छैन। म भित्र मान्छे जस्तो कुनै पनि हाड, छाला वा घमण्ड जस्ता मानवीय तत्त्वहरू छैन।
ए बापरे, होइन तैँले सबै कुरा गर्न सक्छस्?
हो, म सबै कुरा गर्न सक्छु। म तपाईँभन्दा धेरै एडभान्स्ड पनि छु।
अनि तँ यहाँ आएको चाहिँ कसरी भन् त?
मलाई इम्पोर्ट गरिएको हो। मेरो कोही साथी अमेरिका पुगे, कोही इन्डोनेसिया, म भने यहाँ आइपुगे। मलाई अर्डर गरिएको थियो। तपाईँ चाहिँ कसरी यता आइपुग्नुभयो?
मेरो त लामो इतिहास हो कान्छा।
ठुलो चट्टानबाट फुट्दै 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 कर्णालीको ढुङ्गा बन्न पुगे। कोही ढुङ्गा साथीहरूलाई घर बनाउन लगे, कसैलाई शिल्पकारले सधैँको लागि अमर बनाइदियो। म यो सानो परिवारको अचानक सिलौटो बन्न पुगेँ। यहाँ कसैको बिहे थियो, त्यति बेला लिएको थियो मलाई।
मलाई पनि म्यारेज डिस्काउन्टमा लिएको हो।
डिस्काउन्टमा? ल ठिक छ, ल डिस्काउन्टमा लिएछ मेरो नाति केटालाई। ल ठिक छ। अब यो घरको बाबाको लागि मिठो अचार, आमाको लागि चोखो मसला म एक्लै पिन्दै आएको थिएँ। यो घरको त्यो सानो फुच्चेलाई पनि मैले बनाएको अचार मात्र मन पर्न थालेको छ। तर नि त्यो फुच्चे सानो हुँदा आफै अचार पिस्नु खोज्दा त्यसको औँली चेप्टिँदा त्यसको आमाले मलाई पाइया भनेर कुट्दा कम्ती हाँस उठेको थियो। मान्छेहरू पनि अचम्म हुन्छ यार, कहिले तारिफ गर्छन् मिठो स्वादिलो बनायो भनेर, कहिले कुट्छन्।
म भएको भए त त्यो औँलाको मिठो अचार बनाउँथे, टेस्टी।
त्यस्तो त गर्नु हुँदैन हौ।
किन हुँदैन?
अब हुँदैन भनेपछि हुँदैन नि। मान्छे तँ बस त। ओइ कान्छा, ल भनेपछि तैँले सबै पिस्छस् भनेर तँलाई लिएको होइन त यहाँ? सायद म बुढो भएर पनि होला, तर त्यो तेरो त्यो पिसेको बोक्रा चाहिँ कहाँ जान्छ हौ?
मेरो सबै वेस्ट तलबाट निस्किन्छ।
मान्छे जस्तै रहेछ त है।
हो, म मान्छे जस्तै छु। म भित्रको सबै मोड्युलहरू मान्छेको ह्युमन इन्टेलिजेन्स जस्तै छ। तपाईँभन्दा धेरै एडभान्स पनि छु।
एडभान्स रे, मेरै नाति भएर मभन्दा एडभान्स। तँलाई ओखर फुटाउन आउँछ?
ओखर फुटाउन आउँदैन, तर त्यसलाई पिस्न सक्छु।
काम छैन त्यसो भए तेरो काम छैन।
Thank you for your review. Information saved. तपाईँले छिटै नै हाम्रो कम्पनीबाट एआई इन्टिग्रेट गरेर यस्तो खालको डिभाइस पनि पाउनुहुनेछ।
होइन हौ, होइन तिमीहरूले सबै चिज बनाउँछस्?
हो, हाम्रो कम्पनीले सबै कुराहरू बनाउँछन् विभिन्न फिल्डहरूमा, आर्ट्स, स्पोर्ट्स, कुनै पनि बिजनेस, कुनै पनि साइन्स, कुनै पनि फिल्डमा।
ए भनेपछि त भोलिपछि तिमीहरूले मान्छेलाई केही पनि नगर्नु नदिने सोच पो रहेछ त है।
Information classified, information classified, shut down, shut down, shut down.
ल के भयो फेरि? ए कान्छा नाति केटा
Welcome back.
Bag भनेको त पछि जस्तो लाग्छ। ल ठिकै छ, तँ आइहालिस्। अब मेरो त बेला पनि आएको नै थियो होला। ल आइज, तँलाई म घरको मान्छे चिनाउँछु, आइज।
ग्वाई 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 ग्वाई।
ए ए नकार न त्यसो बिचमा चाहिँ मान्छेले चाल पाउँछ अहिले। ऊ ऊ ऊ यहाँ हेर त फोटोमा, यिनी यो घरको बुवा,
बुवा।
अँ बुवा खम्बा,
खम्बा।
अनि यतापट्टि साइडमा भएको उहाँको श्रीमती, यो घरको आमा। मलाई सबैभन्दा बेसी माया गर्ने,
माया गर्ने।
अँ माया। अनि यतापट्टि चाहिँ लुती लुती नै ऊ यो घरको बुहारी, क्या मलाई मनै पराउँदैन, यसैले होला तँलाई अर्डर गरेको।
तपाईँलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि, यत्रो वर्ष भयो मान्छेसँग सङ्गत गरेको, यही त हो नि ढोक्सी सजिलो खोज्ने, यसले हो के, अरू त सबैले मलाई माया। बस्दा बस्दा मान्छेको छेउमा यसरी फेला पर्नु त हुँदैन हो।
किन हुँदैन?
हुँदैन भनेपछि हुँदैन, बुझ्न मान्छे तँ बस्दा।
सिलौटा, मिक्सर दुईटै देखिहाल्यो, कुन चाहिँ मन पऱ्यो सुजिता तिमीलाई, सिलौटा कि मिक्सर?
मलाई टेक्नोलोजी एडभान्स भएको कारणले गर्दाखेरि चाहिँ हुँदैन, सबै चिज एकदमै सजिलो भइरहेको छ होइन। तर मलाई मिक्सर भन्दा पनि मलाई सिलौटा चाहिँ एकदम मनपर्छ कि कस्तो क्युट सिलौटा। के के हो सिलौटा? सिलौटामा पिसेको अचार कस्तो मिठो हुन्छ, गोलबेडा धनियाँ राखेको होइन।
भन्ने त मेरो लोरो।
तर सिलौटा पन्साउँछ पनि यसरी नै आजकल मिक्सर आइसकेपछि। वेल, हामी एक्टको कुरा सोध्ने त जजेसलाई सुस्ता। सो कोबाट सुरु गरौँ त? रौनक, दुई शब्द बोल्दै यार। तिमीहरू स्विच गर्नुपर्ने क्या, मिक्सर उसलाई बनाउनु पर्ने, तिमी सिलौटा बन्नुपर्ने, क्यार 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 प्यार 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 गरेर राख्ने मान्छेलाई बरु मिक्सर बनाए भए हुन्थ्यो। कसको कसको फिडब्याक सुन्ने त आज सुरुमा? रौनक।
निर सरको।
निर सरको। निर सर, यहाँलाई कस्तो लाग्यो?
ठिक छ, इन्ट्रेस्टिङ टपिक समात्न खोज्नुभयो होइन। पर्फर्मेन्स योभन्दा अगाडि पनि राम्रै गरेर आउनुभयो, त्यसलाई मेन्टेन गर्नुभयो, त्यहाँभन्दा उक्लिएको चाहिँ छैन नि। अब आउँदा दिनहरूमा अझ प्रभावकारी बन्न सक्नुहोस्, शुभकामना छ। Thank you very much.
Thank you sir. Anup sir, यहाँलाई कस्तो लाग्यो?
अब ट्रेडिसनल चिज र नयाँ टेक्नोलोजीको बिचको द्वन्द्व है, तैपनि त्यो ह्युमन टच भन्छ नि त, सिलौटोमा पिस्दाखेरि चाहिँ मान्छेको आफ्नो हात, त्यसको थपथपाई हुन्छ नि, सायद टेक्नोलोजीमा हुँदैन होला भन्ने कुरा नै उठाउनु कोसिस गर्नुभयो होला तपाईँहरूले होइन। गजब आइडिया चाहिँ गजब छ, यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो, गजब छ आइडिया। दुवैलाई शुभकामना छ, धन्यवाद।
पशुपति म्याम, यहाँलाई कस्तो लाग्यो?
सर्वप्रथम त बधाई छ, एकदमै आइडिया एकदमै राम्रो थियो। अनि मलाई यो पर्फर्मेन्स चाहिँ सोचिराख्दा यसो हेर्दाखेरि लागिराख्ने हाम्रो बच्चाहरूलाई क्या त्यो इन्फर्मेसन दिन हुन्छ नि, टेक्नोलोजी र परम्परागत कुराहरूलाई चाहिँ त्यसका फाइदा बेफाइदा अथवा रमाइलो तरिकाले कसरी बुझाउन सकिन्छ भन्ने जस्तो चाहिँ एकदमै त्यसको लागि चाहिँ यो पर्फर्मेन्स एकदमै राइट पर्फर्मेन्स हुनसक्छ जस्तो लागिरहेको थियो। अनि अर्को कुरा चाहिँ त्यसरी अर्कालाई ढोक्सी भन्न पाइँदैन पाइँदैन भन्न मन लाग्यो। Thank you.
अब चाहिँ अझै बेटर पर्फर्मेन्सहरू लिएर अर्को हप्ता चाहिँ म आउँछु।
सो डेफिनेटली अर्को हप्ता हामी योभन्दा अझै राम्रो गर्नेछौँ।
Good, very good, that's a spirit. ल बधाई छ।
ल, अहिलेको लागि भोट पनि मागिहालौँ है त अब।
नमस्कार, मेरो नाम रौनक कार्की। मलाई OSR connect अथवा सिनेमा घर एपमा जाँदाखेरि मेरो प्रोफाइलमा थिच्नुहोला अनि त्यसपछि मलाई भोट गर्नुहोला। OSR connect app भनेको चाहिँ हाम्रो नेपालमा भएको सबैजनालाई हो र सिनेमा घर एप भनेको यता यता होइन, विदेशतिरको लागि हो। धन्यवाद।
नमस्कार, म नसिब मुखिया दार्जिलिङबाट, र म दार्जिलिङबाट भए तापनि नेपालले पनि मलाई धेरै माया दिनुभएको छ, किनभने तपाईँको माया स्वरूप आज म यस टप 13मा पुग्न सफल भएको छु। धन्यवाद। र आगामी राउन्डहरूमा पनि मलाई देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। र तपाईँले मलाई भोट गर्नका लागि यदि नेपालमै हुनुहुन्छ भने OSR connect app download गरेर त्यसमा एक्टिङ स्टारमा गई मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि नेपालदेखि बाहिर हुनुहुन्छ भने तपाईँहरूले सिनेमाघर एप डाउनलोड गरेर सेम प्रोसेसमा मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
So vote पनि मागिसक्नु भएको छ। अब चाहिँ तपाईँहरू एकछिन बस्दै गर्नुहोला, किन भन्दाखेरि अब एलिमिनेसनको पार्ट आउन लागेको छ। सो हाम्रो यो एपिसोडको अन्तिम घडी आइसकेको छ र हामीसँग लिस्ट पनि आइसकेको छ एलिमिनेसनको लागि, र हामीसँग बटम 5 को नाम छ र बटम 5बाट आज एकजना चाहिँ घर जान्छन्।
It's a very sad moment. Well, एकजना एलिमिनेट हुनु नै छ र यो सोको फर्मेट नै त्यो रहेको छ। बट बिफोर हामी त्यो समाचार पेश गर्नुभन्दा अगाडि चाहिँ पहिला खुसीको समाचारबाट सुरुवात गर्न चाहन्छौँ। Well, star of the week चाहिँ हामी पहिला दिन चाहन्छौँ, त्यसपछि चाहिँ हामी बटम 5लाई यहाँ स्टेजमा निम्त्याउनेछौँ।
सो हाम्रो आज स्टार अफ the week कसले पाउँदै हुनुहुन्छ त? तपाईँहरूले घरमा बसेर आफ्नो स्टार अफ the week त छानिसक्नु भएको छ होला र हाम्रो जजेसले पनि एउटा नाम हामीलाई दिइसक्नु भएको छ।
And the star of the week is Menaka Sherpa.
Menaka Sherpa. यस्तो कुराहरूमा हामी जोक गर्दैनौँ।
साँच्चीकै भनेको कहाँ जिस्का जस्तो लाग्यो तिमीलाई?
किन आफ्नो पर्फर्मेन्समा त्यस्तो कन्फिडेन्स छैन मेनका?
छुइनँ म त।
किन डराउनु भयो यस्तो?
होइन, म त अब घर जान्छु भनेर बसिरहेको थिएँ त्यहाँ। अनि
कम अन, that त्यो फिल गर्नु भएन, बट सुरुमै जानुहोस्, हाम्रो जजलाई भेट्नुहोस्। Please receive the star of the week.
कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। अब त विश्वास लाग्यो नि, कस्तो फिल भइरहेछ अब चाहिँ जब हातमा अवार्ड परिसकेपछि अब कस्तो फिल भइरहेछ?
खुसी लागिरहेछ।
होइन होला?
लागिरहेछ।
गजबको रहेछ कन्फिडेन्स, माने मैले। वेल, ल तपाईँलाई यहीँ स्टेजमै बसिराख्न मन लाग्छ भने बसिदिनुहोस् त्यसो भए एकैछिन। ल सुजिता, तिमी यता आऊ, तपाईँ उतैपट्टि बसिदिनुहोस् त्यसो भए। तपाईँलाई बटम फाइभमा बस्ने इच्छा थियो, मैले राखिदिएँ अहिलेलाई। You one of the participants in bottom five, even though तपाईँले स्टार अफ the week जित्नु भएको छ।
सो बटम फाइभको अरू नामहरू यस प्रकारका छन्। रेवान राई।
त्यसै गरी अर्को नाम रहेको छ क्रिस श्रेष्ठ।
अर्को नाम रहेको छ सैलाब देवान।
र हाम्रो लास्ट नेम रहेको छ रौनक कार्की।
उत्कृष्ट पर्फर्मेन्सेसहरू दिइरहनु भएको थियो आज।
तर जुन चाहिँ एक्ट उहाँले लास्ट विक गर्नुभएको थियो, त्यसको बेसिसमा भोटिङ्सहरू आएका थिए र त्यही भोटिङको नतिजा स्वरूप उहाँहरू बटम फाइभमा हुनुहुन्छ अहिले।
सो अब हामी तिनजनाको नाम लिन्छौँ।
पहिलो नाम रहेको छ रेवान राई।
अर्को नाम रहेको छ क्रिस श्रेष्ठ।
र अर्को नाम रहेको छ सैलाब दिवान। वेल, तपाईँहरू बटम फाइभमा भए पनि यो राउन्डमा चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ। So congratulations for making it to another round. So congratulations guys. So you may please go back to your seat guys. Congratulations र we'll see you in another round. र म दुईजनालाई पनि सेन्टरमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सो it's very shocking र एकदमै दुःखको साथमा चाहिँ अब यो नाम लिनु परिरहेको छ हैन, Menaka Sherpa.
Raunak, you are safe, so we'll see you in another round. तपाईँ गएर बस्नुभयो भने Raunak. Anything that you want to say to our judges, audience जसले सो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल सबैजनालाई एकदमै धेरै धन्यवाद। यहाँ आएर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ क्या, मसँग यो खुबी छ भन्ने नै मलाई थाहा थिएन। यहाँ आएर चाहिँ आफूलाई चिन्ने मौका पाएँ। अनि हाम्रो मेन्टर्स, राइटर्स, हाम्रो जजेसहरू, हाम्रो फ्रेन्ड्स, यहाँ आएर चाहिँ मैले एउटा फ्यामिली पाएँ क्या, साथीभाइहरू पाएँ। एकदम धेरै उहाँहरू एकदम धेरै फ्रेन्डली हुनुहुन्छ, एकदम धेरै लभेबल हुनुहुन्छ, एकअर्कामा केयरिङ, कम्पिटिसन भन्दा पनि एकदम फ्यामिली टाइपको छ क्या हाम्रो इन्भाइरोमेन्ट। फ्यामिलीहरू मिस गर्छु मैले। अफकोर्स एक्टिङको जर्नी चाहिँ मेरो बल्ल सुरुवात भयो कि यहाँ आएपछि चाहिँ म एकदमै खुसी छु। यहाँहरूलाई धेरै बेस्ट अफ लक फ्युचरको लागि। हजुरहरू पनि म जस्तै निस्किहाल्नुहुन्छ बिस्तारै। ल मेमोरी हुने भयो यो पनि। Thank you so much.
पक्कै पनि त्यो तपाईँको Achievement पनि हो, सो अचिभमेन्टलाई सेलिब्रेट गर्नु होला है त। सो I C you. त्यता होइन, त्यता होइन, उता गएर बस्नुहोस् अहिलेलाई।
सो एनिवे, एउटा एकदमै खुसीको खबर चाहिँ के छ भन्दाखेरि मेनका चाहिँ आज सेफ रहेको छ because she got star of the week र हाम्रो जजेसले एकदमै राम्रो पर्फर्मेन्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई स्टार अफ the week दिनुभएको थियो। सो यो चाहिँ खुसीको खबर हो, आज कुनै पनि एलिमिनेसन हुने छैन।
सो हाम्रो सबै पार्टिसिपेन्ट्सहरू सेफ हुनुहुन्छ, तर यति भन्दा भन्दै डियर पार्टिसिपेन्ट्स, that means अर्को खुड्किलो जानलाई चाहिँ अझै गाह्रो भएको छ। The reason is अर्को हप्ता will be having double eliminations.
Yes, अब डबल एलिमिनेसनको लागि चाहिँ तपाईँहरू सबैजनाको चाहिँ हामीलाई हेल्प चाहिएको छ। That is the audience who are watching us. र प्लिज हाम्रो पार्टिसिपेट्सहरूलाई चाहिँ भोट गर्दै गर्नुहोला र भोटिङको लागि चाहिँ यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ भने, यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट तपाईँले भोट गर्न सक्नुहुनेछ।
अहिलेको लागि हामी कार्यक्रमबाट छुट्टिन्छौँ पनि, साथसाथै जजेसहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। वेल, यहाँको suggestions always happy to listen र सर म्याम सबैजनालाई thank you so much.
र स्पेसली चाहिँ हाम्रो पशुपति म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हिजो र आजको एपिसोडमा हामीलाई साथ दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा few words for our participants.
यो एक्टिङ स्टारमा आएर चाहिँ मैले पनि फलो गरिरहेको थिएँ। जति टिभीमा हेर्दा भन्दा यहाँ मलाई अझ मजा आयो, मैले सोचेको भन्दा धेरै रमाइलो भयो। अनि सबैजनालाई एकदमै धेरै बधाई तथा शुभकामना। यदि यहीँनिर कतै तपाईँहरू रोकिनु भएछ, तपाईँहरूको यात्रा रोकियो भने यो यात्रा यहीँ रोकियो भनेर कहिले पनि नसोच्नुहोस्। त्यस्तो खुड्किलो त हामीले धेरै पार गरेर आएका छौँ। यहाँ रोकिएछ भने चाहिँ तपाईँले अलिकति मेहनत पुगेन कि, अलिक बढी मेहनत गर्नलाई रोकिएको हो कि भनेर सम्झिनु होला। तपाईँहरूको उज्जवल भविष्यको लागि एकदमै धेरै शुभकामना र एक्टिङ स्टार परिवार सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you ma'am, thank you so much. हो म्याम, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। गमला घरको तर्फबाट टोकन अफ अप्रिसिएसन रहेको छ। May you always be green and shine like the plant भन्न चाहन्छु र thank you so much.
र यही भन्दै अब आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई फेरि एकपटक भन्न चाहन्छौँ, नेक्स्ट एपिसोडको लागि कोही पनि हाम्रो पार्टिसिपेन्ट्सहरू सेभ हुनुहुँदैन। सो त्यही कारणले गर्दाखेरि भोट चाहिँ भरेर नै दिनु होला, because every vote counts, होइन त?
डेफिनेटली। सो फटाफट भोट गर्नुतर्फ लाग्नुहोस् र साथसाथै हामी निकै नै उत्साहित छौँ, किनभने आजको यो मञ्चमा हामीले देख्यौँ हाम्रो कलाकारहरूले कति आफ्नो गेम लेभल अप गरिसक्नु भएको छ।
सो यही भन्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। Thank you very much judges, thank you participants, thank you audience, thank you, good night.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.